आज मिति 2082 साल वैशाख महिना 7 गते आइतबारका दिन यानि कि 20 अप्रिल 2025 विश्वभर ईसाई धर्मावलम्बीहरूको विश्वास र सिद्धान्तमा आधारित मुख्य उत्सवको रूपमा हर्षित जोस र उमङ्गका साथ येशू ख्रीष्टको पुनरुत्थान, जसलाई इस्टर सन्डेको रूपमा सभ्य र भव्यताका साथ उत्सव मनाइयो। जस अनुसार नेपाल राष्ट्रको गोर्खा जिल्लामा सम्पूर्ण ईसाई समुदायको उपस्थिति गोर्खाली क्रिस्चियन समुदाय गोर्खाद्वारा आयोजित प्रथम पुनरुत्थान महोत्सव इस्टर सन्डे 2082 समृद्ध नेपाल र शान्ति र्यालीमा सहभागी भई कार्यक्रमलाई निष्पक्ष शान्तिपूर्ण ढङ्गले सफल पार्यो। जुन कार्यक्रममा राज्य र सरकारी निकाय र विभिन्न पार्टी वा दलका राजनीतिक विशेषज्ञ र विशिष्ट व्यक्तिहरूको सहभागितामा सकारात्मक मन्तव्य प्रकट गर्नुभएको थियो।
धर्मले मान्छेलाई नैतिकताभित्र बाँध्छ, पवित्रताभित्र बाँध्छ। जहाँ धर्म छैन त्यहाँ नैतिकता आउँदैन, जहाँ धर्म छ त्यहाँ नैतिकता हुन्छ, जहाँनिर नैतिकता छ त्यहाँ मात्रै धर्म प्राप्ति हुन्छ, त्यहाँ धर्म आउँछ। नैतिकता बिनाको हाम्रो समाज हामीले परिकल्पना गर्न सक्दैनौँ। त्यस कारणले हाम्रो समाजभित्र भएको सबै धर्मको संरक्षण गर्नुपर्छ। तदनुरूप नै तपाईँ क्रिस्चियन कम्युनिटीमा लाग्ने, क्रिस्चियन धर्म मान्ने हामी जति नेपाली दाजुभाइ, गोर्खाली दाजुभाइहरू छौँ, हामी सबै गोर्खाभित्रका दाजुभाइ हौँ र तपाईँको धर्म र मैले मान्ने धर्म या अर्कोले मान्ने धर्म, हामी सबै धर्मलाई सम्मान गर्दै हाम्रो समाजलाई एकताको मालाबाट हामीले अगाडि बढाउनुपर्छ। यो हाम्रो एउटा चाहिँ आफ्नो एउटा चाहिँ भावनात्मक चरित्र हो भने अर्को हाम्रो समाजमा हामी विभिन्न धर्म मान्छौँ त हाम्रो क्रिस्चियन साथीहरूको समस्याहरू छन्। कतिपय ठाउँमा तपाईँको मान्छेको त मृत्यु भइसकेपछि दाह संस्कारको च्यानको समस्या होला, कतिपय ठाउँमा तपाईँको सङ्गति गर्ने ठाउँमा खानेपानीको समस्या होला, बाटोको समस्या होला, काहीँ काहीँ तपाईँलाई अपमानित भएको महसुस पनि भयो होला। म यति चाहिँ तपाईँलाई भन्न सक्छु कि म नेपाली काङ्ग्रेस गोर्खाको सभापति हुँ, म यो क्षेत्रको जनप्रतिनिधि पनि हुँ र मैले मेरो आँखाले देखेर मैले थाहा पाएसम्म कुनै पनि धर्म र संस्कृतिको अवहेलना गर्नु हुँदैन। तपाईँहरूको परेको प्रत्येक अप्ठ्यारोमा हामी स्थानीय सरकारसँग सहकार्य गरेर हामी सबैले गरेर हामीले हाम्रा समाजमा परेका, हाम्रो संस्कृतिमा परेका अप्ठ्यारोहरूलाई फुकाउँदै हाम्रो समाजलाई एकबद्ध बनाएर हामी सबैमा एउटा एकता कायम गरेर एउटा हामी बिचमा भातृत्वको प्रेमले बाँधेर हाम्रो समाजलाई एउटा चाहिँ अगाडि बढाउनु पनि आजको चुनौती छ।
यस कार्यक्रमले विशिष्ट वक्ताद्वारा इस्टर सन्डेको बारेमा बाइबलबाट प्रष्ट शिक्षा दिनुभएको थियो।
हामी चाहिँ यो ख्रीष्ट येशू मृत्युबाट जीवित हुनुभएको सन्देश सबैले जान्नुपर्छ, थाहा पाउनुपर्छ, बुझ्नुपर्छ भन्ने मान्यता राख्दछौँ। यो अचम्मको विश्वास हो। साधारणतया जब पहिलो पटक मानिसको कानमा यो वाक्यांश पर्छ, यस्तो कुरा नि कसैले विश्वास गर्छ, मरेपछि पनि कोही जिउँदो भएर आएको छ भन्ने विचार आउन सक्छ। तर विश्व जनसङ्ख्याको सबभन्दा ठुलो भाग ओगट्ने क्रिस्चियनहरूको विश्वास हो यो। यो विश्वास ख्रीष्टलाई विश्वास, मुक्तिदाता भनेर, प्रभु भनेर विश्वास गरेपछि मात्रै हामीले हाम्रो हृदयमा एकदम विचार गरिकन यो निर्गलमा पुग्दछौँ कि साँच्चै नै ख्रीष्ट येशू मृत्युलाई जितेर बौरी उठ्नु भएको हो त। पवित्र धर्मशास्त्र बाइबल, त्यहाँ 66वटा पुस्तकहरू छन्, जसमध्येमा यूहन्नाको पुस्तक 11 अध्यायको 25 र 26 श्लोकमा पदमा त्यहाँ हेऱ्यौँ भने हामीले के पाउँदछौँ भने ख्रीष्ट येशू आफैले त्यहाँ भन्नुभयो, पुनरुत्थान र जीवन म हुँ, पुनरुत्थान र जीवन मै हुँ, मै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यो विश्वास त्यत्तिकै मानिसको हृदयमा पैदा हुँदैन। यो धार्मिक आस्था भन्ने कुरा यो व्यक्तिको आफ्नो आस्था हो। कसैले लाभेर, कसैले सिकाएर तैँले यो विश्वास गर्नुपर्छ, मानिलिनुपर्छ भनेर मान्दैन मानिस, किनभने जबसम्म उसको हृदयले यो कुरालाई विश्वास गर्दैन। अनि अहिले हामी हाम्रो देश नेपाल जो एउटा धर्मनिरपेक्ष राष्ट्रमा परिणत भइसकेको देशमा हामी बाँचिरहेका छौँ। हामीभन्दा अगाडिका पुस्ताहरूले सायद यो खालको अवसर र मौका पाएनन्। त्यति बेला यसरी चौरमा भेला भएर यत्रो यत्रो साउन्ड बक्स माइकहरू लगाएर यो विश्वासलाई खुलेआम घोषणा गर्ने मौका सायद अगाडिका हाम्रा पिँढीहरूले, पुस्ताहरूले पाउनु भएन। तर अहिलेको व्यवस्थाले चाहिँ हामीले मन पराएको, हामीलाई विश्वास लागेको आस्थालाई मान्न पाउने, नमान्न पाउने, छान्न पाउने मौका प्रदान गरेको छ। अघि भर्खर हामी सबैले उठेर यहाँ एकसाथ यो नेपाल झन्डाको अगाडि उभिएर राष्ट्रिय गान पनि गाउँदै थियौँ। कति आनन्दको कुरो छ। यो देशको कानुनले, संविधानले हामीलाई आज हामीले चाहेको धर्म मान्न, छान्न र नमान्न पाउने अधिकार दिएको छ र त्यही अधिकारलाई प्रयोग गर्दै हामीले ख्रीष्टलाई विश्वास गर्ने निदो गरेको हो। कसैले करकाप गरेको होइन, कसैले जबरजस्ती गरेको होइन र कुनै क्रिस्चियनले कसैलाई जबरजस्ती गर्दैन, करकाप गर्दैन। बरु नेपालको कतिवटा अरू जिल्लाहरूमा, गोर्खा जिल्ला चाहिँ एउटा नमुना जिल्लाकै रूपमा लिनुपर्छ, किनभने यहाँ चाहिँ स्थानीय सरकारदेखि लिएर मैले यहाँ विशिष्ट व्यक्तिहरूको उपस्थिति हेर्दै गर्दाखेरि पनि यहाँ गोर्खामा रहनुभएका तपाईँ क्रिस्चियनहरू, हुन त म पनि गोर्खामै जन्मिएको व्यक्ति हुँ, अहिले पोखरामा बसोबास गर्छु। हामीलाई अझ बढी आभास हुने ठाउँ जस्तो लाग्दैछ यो गोर्खा जिल्ला चाहिँ, कि हामीले चाहेको विश्वास, हाम्रो आस्थालाई यहाँ अझ प्रस्फुटन गर्न पाउँदछौँ। त्यसैको नमुना हो जस्तो लाग्छ। आज यतिका जना हामी यहाँ भेला भएर एकसाथ यो उत्सव मनाउँदैछौँ। ख्रीष्ट येशूले यो कुराहरू आफ्नो वचनमा चेलाहरूले यसलाई बुझुन् भनेर उहाँले भन्नुभयो। ख्रीष्ट येशूलाई प्रभु भनेर विश्वास गर्नुभन्दा अगाडि उहाँको जन्मको बारेमा जान्नु आवश्यक छ, किनभने उहाँको जन्म साधारण मानिसको जस्तो गरेर भएको थिएन। कतिपल्ट हामीलाई विदेशी धर्म भनेर आरोप पनि लगाइन्छ, कतिजनाले त अमेरिकन धर्म पनि भन्ने गर्छन्। येशू चाहिँ अमेरिकामा जन्मिनु भएको होइन, यही महादेश एसियामै जन्मिएर युरोप हुँदै अमेरिका, अहिले फेरि ब्याक टु दक्षिण एसिया, अब बल्ल संसारभरि फैल। पारिवारिक पृष्ठभूमिको कुराले हेर्ने हो भने ख्रीष्ट येशू आफै पनि क्रिस्चियन धर्ममा जन्मिनु भएको व्यक्ति हुनुहुन्थेन नि त, उहाँ त यहुदी धर्ममा मान्ने परिवारमा जन्मिनु भएको व्यक्ति हुनुहुन्थ्यो। तर यहाँ धर्म होइन, यहाँ चाहिँ साँचो बाटो, सत्य र जीवनको कुरा उहाँले सिकाउनु भयो। अनि जन्म सँगसँगै उहाँले गर्नुभएका आश्चर्य कर्महरू देख्दाखेरि पनि उहाँ प्रभु हुनुहुन्छ भन्ने कुरा हामी हेर्न सक्छौँ। अहिले म उहाँले गर्नुभएका तमाम कार्यहरूलाई वर्णन गर्नपट्टि लाग्दिनँ, तर जब उहाँ मृत्युको नजिक आइपुग्नुभयो, चेलाहरूलाई उहाँले भन्नुभयो, आफ्नो 12 जना चेलाहरूलाई राखेर, आफ्नो 12 जना चेलाहरूलाई प्रार्थना गरिरहेको बेलामा उहाँले भन्नुभयो, मलाई मानिसहरूले के भन्छन्? अनि चेलाहरूले त्यहाँ उत्तर दिन थाले, तपाईँलाई यो भन्छन्, त्यो भन्छन्। अनि त्यहाँ येशूले चेलाहरूलाई सोध्नुभएको छ, तिमीहरूले चाहिँ मलाई के भन्छौ? अनि एकजना चेलाले त्यहाँ भन्नुभएको छ, तपाईँ ख्रीष्ट, तपाईँ परमेश्वरको पुत्र, मानव भएर जन्मिनु भएको तपाईँ अभिषिक्त जन। अनि त्यति नै बेला चेलाहरूले बुझुन् भनेर उहाँले के भनिदिनु भयो भने, ल पुन यो कुरा बुझ तिमीहरूले, अब यदि तिमीहरूले त्यसो भनेर विश्वास गर्छौ भने मैले यस संसारमा दुःख उठाउनुपर्छ, धर्मगुरुहरू, मुख्य पुजारीहरू, शास्त्रीहरूबाट बहिष्कृत हुनुपर्छ, मारिनुपर्छ, तर याद गर्नु, तेस्रो दिनमा मृत्युबाट जीवित भई उठ्नेछु। यो धर्मशास्त्रको पुस्तक लुकाको पुस्तक 9 अध्यायको 21 र 22 लाई मैले पढेँ तपाईँहरूको सामु। ख्रीष्ट येशूले यो भन्नुभन्दा अगाडि चाहिँ केही मृतकहरूलाई उहाँले जीवित पार्नु भएको थियो। अनि फेरि उहाँले आफ्नो पुनरुत्थानको बारेमा बताउनु भयो। प्रियहरू, आज तपाईँ र म त्यही विश्वासलाई, उहाँको जन्म, उहाँको आश्चर्य कर्म, उहाँको मृत्यु, उहाँको पुनरुत्थान, उहाँले कहिल्यै पनि कुनै गलत काम गर्नु भएन। धर्मशास्त्र बाइबल संसारमा भएका सबैभन्दा धेरै भाषामा लेखिएको पुस्तक पवित्र धर्मशास्त्र बाइबल, सबैभन्दा धेरै सङ्ख्यामा प्रिन्ट भएको पुस्तक पवित्र धर्मशास्त्र बाइबल, सबैभन्दा धेरै मानिसहरूले पढिएको पुस्तक पवित्र धर्मशास्त्र बाइबल। यसमा लेखिएको कुराहरू हामी विश्वास गर्दछौँ, विश्वास गर्दछौँ। अनि यो विश्वास चाहिँ हामीले कसैले सिकाएर होइन, यो चाहिँ पवित्र धर्मशास्त्र बाइबलमै प्रेरित 13:48 यसो भनिएको छ, जब मानिसले सुसमाचार सुन्दछ, जो जो व्यक्ति अनन्त जीवनको लागि छानिएको छ उसले चाहिँ यो कुरालाई हृदयमा मानिलिन्छ र विश्वास गर्छ। आज तपाईँ र म कुनै बेलामा धेरै विरोधीहरू पनि थियौँ। तपाईँहरूमध्ये कतिजनाले बाइबल जलाउनु भयो होला विश्वास गर्नुभन्दा अगाडि, तपाईँहरूले ख्रिस्टमा आउनुभन्दा अगाडि क्रिस्चियनहरूलाई थुक्नु भयो होला सायद। तर जब तपाईँको मनमा यो वचन पर्यो अनि विश्वासमा जाग्नुभयो, तपाईँ हो यस्तै क्रेजी कुरालाई विश्वास गर्ने बन्नुभएको छ। हो, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको हो, यही कुरालाई हामी विश्वास गर्छौँ। अनि यो विश्वास चाहिँ संसारका सबैभन्दा धेरै मानिसको समूहले गर्दछ। ख्रीष्ट येशूले सिकाउनु भएको दुईटा सिद्धान्त छ, जम्मा गाह्रो छैन येशूको सिद्धान्त। उहाँले तिम्रो परमेश्वरलाई सारा हृदयले प्रेम गर र तिम्रो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, यति दुईटा शिक्षामा येशूको आज्ञाहरू पूर्ण भएको छ। येशूको महान आज्ञा नै हो, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने। तिमीहरूलाई प्रेम गर्नेहरूलाई मात्रै तिमीहरूले प्रेम गर्छौ भने त्यो त के नै ठुलो कुरो भएर, तर तिमीहरूलाई खेदो गर्नेहरूलाई, तिमीहरूलाई सतावट गर्नेहरूलाई, तिमीहरूलाई अप्ठ्यारो पार्नेहरूलाई पनि तिमीहरूले प्रेम गर, यो चाहिँ मेरो आज्ञा छ। येशूले भन्नुभएको कुरा हो यो। अनि आज तपाईँ र म यही कुरालाई विश्वास राख्दै हामीलाई राम्रो भन्नेहरूलाई त हामी यसै नै प्रेम गरिहाल्छौँ, तर येशूको आज्ञा अनुसार क्रिस्चियनहरूलाई सताउनेहरूलाई पनि हामी प्रेम गर्छौँ। आज यो देशको लागि, यो देशका नेताहरूको लागि, यो देशका विभिन्न पदमा आसीन व्यक्तित्वहरूको लागि सिन्सियरली प्रभु येशू सद्बुद्धि र सद्ज्ञान दिनुहोस्, यो देशलाई अगाडि लैजाने एउटा विचार दिनुहोस्, भिजन दिनुहोस् भनेर हामी सायद हरेक मण्डलीमा हामी प्रार्थना गर्दै आइरहेका छौँ र हामी धन्यवाद पनि भन्दछौँ हाम्रो सरकारी निकायहरूलाई। हामीलाई अहिले धेरै नै सजिलो भएर गएको छ हाम्रो आस्थालाई प्र्याक्टिस गर्नको लागि। सायद प्रजातन्त्रलाई अभ्यास गर्ने देशहरूमा देखिने फुल्ने असल फुलहरूमध्येमा यो धार्मिक आस्था, धार्मिक स्वतन्त्रतालाई यसरी नै फुल्न दिनु, यो पनि एउटा सुन्दरताको कुरा हो। म एक महिना अगाडि अमेरिकाको केही स्टेटहरूमा घुम्दै थिएँ अनि त्यहाँनिर मैले एउटा अचम्मको कुरा के देखेँ भने, म चर्चहरूमा मात्रै गइनँ, त्यहाँ म चाहिँ मन्दिरहरूमा पनि गएँ। अनि अचम्मको कुरा चाहिँ क्यालिफोर्नियामा चाहिँ एक ठाउँमा ठुलो चर्च, अब इन्डिया र नेपालका हिन्दू समुदायहरूले किनेर त्यहाँ मन्दिर बनाउनु भएको रहेछ। मलाई चाहिँ अचम्म पनि लाग्यो। मैले यसो भन्दै थिएँ, यदि यो प्रजातन्त्रलाई अभ्यास गर्ने यो देशले चर्चको प्राङ्गण नै मन्दिर बनाउन दियो भने के हाम्रो देशमा पनि सरकारले मण्डली बनाउनलाई जग्गाहरू कुनै दिन दिएला?
मेरो मनमा त्यो आएको थियो। तर एक दिन हुनेछ, एक दिन यो देशले चिन्नेछ कि क्रिस्चियनहरू यो देशलाई माया गर्ने व्यक्तिहरू हुन्, क्रिस्चियनहरू यो देशलाई चाहिने व्यक्तिहरू हुन्, क्रिस्चियनहरू यो देशलाई अगाडि लैजाने व्यक्तिहरू हुन्। हाम्रो समाजलाई, यहाँ समाजका अगुवाहरू उपस्थित भएको बेलामा मैले एउटा कुरा चाहिँ जानकारी गराइहालौँ। मैले देखेको कुरा चाहिँ क्रिस्चियन समाज जाँड, रक्सी, अनैतिक कुराहरू जस्ता कुराहरूलाई तिरस्कार गर्ने, जति सक्दो त्यसबाट टाढा रहन खोज्ने, त्यो शिक्षामा हुर्किने समाज, शान्तिप्रिय समाज। हामी कहिले कसैको बहकाउमा लागेर कसैको विरुद्धमा आन्दोलन गर्दै हिँड भन्यो भने हिँड्दैनौँ। हामी समाजमा शान्ति चाहन्छौँ, शान्तिप्रिय व्यक्तिहरू हौँ हामी। अनि मलाई खुसी लाग्यो आज यति धेरै अघि त्यहाँ गोर्खा नगर परिक्रमा गर्दै गर्दाखेरि पनि ओहो यति धेरै जनसङ्ख्या जस्तो मलाई महसुस हुँदै थियो। मैले भित्रभित्र मनमा परमेश्वरलाई धन्यवाद भन्दै थिएँ। त्यस कारणले गर्दाखेरि तपाईँ यहाँ आज बुझेर आउनुभएको भए पनि नबुझेर आउनुभएको भए पनि तपाईँ ठिक ठाउँमा चाहिँ आउनुभएको छ र यो विश्वासलाई अझ तपाईँले बलियो बनाएर जानुपर्छ। अघि आजको यो प्रोग्राम नै जय मसीह भनेर सुरु भयो, कस्तो खुसी पनि लाग्यो। हाम्रो माननीयज्यूले जय मसीहको अर्थ पक्कै बुझ्नु भएको छ, नबुझिकन उहाँले भन्न लगाएर भन्नुभएको होइन। अलिकति माइक नबजेको हो कि उहाँको आवाज चर्को नआएको हो, त्यस्तो चाहिँ हुँदै थियो मलाई। तर जय मसीह, मैले नेताहरूको मुखबाट भाषण गर्दै गर्दाखेरि पनि मसीहा शब्द धेरै पटक सुनेको छु, तर साँचो मसीहा तपाईँ र मलाई हर प्रकारको बन्धनबाट मुक्त पार्ने एकमात्र मसीहा चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। अनि मसीहालाई पछ्याउनेहरू चाहिँ मसीही, तपाईँ र म। अनि हामीले जहिले पनि जब एकअर्कालाई भेट्छौँ जय मसीहा भन्छौँ। मसीहा भनेको ख्रिस्ट येशू, अभिषिक्त जन, जसमा हामी उद्धार पाउँछौँ, जसमा मुक्ति पाउँछौँ, जसमा अनन्त जीवन पाउँछौँ। अनि आज माननीयज्यूको मुखबाट पनि जय मसीहा भनेर आजको यो प्रोग्राम, यो आजको यो महोत्सव उद्घाटन भयो, कति आनन्द लाग्यो।
क्वायर ग्रुपबाट आराधनाको सेवा भएको थियो।
आउनुहोस्, हामी गाउनेछौँ एउटै आवाजमा नाउँ उच्च। आफ्नो आवाजलाई उठाउनुहोस् मण्डली। नाउँ उच्च गाउनेछु। आफ्नो हात उठाउँदै गाउन सक्नुहुन्छ। आउनुहोस्, हाम्रो आवाजले गाउनेछौँ, आवाजले मात्र नआउनुको। यो गोर्खा जिल्लामा येशूको नाउँ उच्च छ, यो राष्ट्रमा येशूको नाउँ उच्च छ, यो सारा ब्रह्माण्डमा येशूको नाउँ उच्च छ। आमेन। हामी सबैजना गाउनेछौँ आफ्नो उच्च आवाजमा नाउँ उनको उच्च। अन्तिमचोटि सबैको आवाजमा अझै नाउँको उच्च येशूको नाम। आउनुहोस्, हामी ताली बजाउँदै उहाँको नामलाई उचालेछौँ जोरदारसँग। सबैजना मिलिकन हाम्रो येशूलाई उचाल्नेछौँ। अझै ताली बजाउँदै उहाँको नामलाई प्रशंसा, अझै ताली बजाउँदै उहाँको नामलाई, अझै जोरदारसँग ताली बजाउँदै हाम्रो यो जिल्लामा, हाम्रो राष्ट्रमा हामी उचाल्नेछौँ येशूलाई।
नाउँलाई महिमा, तपाईँको नाउँलाई प्रशंसा राख्नु। प्रभु, हामी तपाईँप्रति धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो लागि जे जति कार्यहरू गर्नुभएको छ प्रभु, होला हाम्रो जीवनमा ठुला ठुला आश्चर्य कामहरू भएको छ होला, ठुला ठुला महान कामहरू हामीले देखेका छौँ होला प्रभु। तर यी सबै कुराभन्दा, यी सबै आश्चर्य काम, सबै महान कामभन्दा तपाईँको त्यो क्रुसको काम चाहिँ सबैभन्दा महान छ प्रभु, सबैभन्दा महान छ राजा। तपाईँको प्रेम कति महान छ राजा। प्रभु, आज हाम्रो जीवनमा विभिन्न मानिसहरूले दिएको बहुमूल्य उपहारहरू हामीले पाउन सक्छौँ राजा, तर ती उपहार र ती इनामहरूभन्दा सबैभन्दा बहुमूल्य र एकदमै उच्च इनाम चाहिँ ख्रीष्ट तपाईँ हुनुहुन्छ राजा, तपाईँ हुनुहुन्छ। हामी तपाईँको नामलाई उचाल्दछौँ। धन्यवाद येशू, धन्यवाद। तपाईँको नामलाई प्रशंसा। सबै आदर इज्जत भक्ति हामी तपाईँको नाउँलाई चढाउँदछौँ। बाँकी समय तपाईँको हातमा राख्न चाहन्छौँ येशूको नाउँमा, आमेन।
सिर्दी मण्डलीबाट आराधना सेवकाईको साथमा भोज खाइपी बस रिजर्भ गरी कार्यक्रमलाई थप हौसला र ऊर्जा प्रदान गर्नको लागि विभिन्न ब्यानर र पोस्टर पम्पलेटहरूको साथ सम्पूर्ण विश्वासी जनहरूको सहभागितामा शान्तिपूर्ण र्यालीमा भाग लिई कार्यक्रमको थप जिम्मेवार बोध गरी सहयोग गर्नुभएको थियो।
रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, आउनुभयो क्रुसमा चढेर, आउनुभयो मानिस भएर, क्रुसमा।
मौसम निकै गर्मी छ र यस गर्मी मौसममा पनि यस जनमासले भरपुर मनोरञ्जन लिँदै हुनुहुन्छ। गोर्खा जिल्लाभरिका सम्पूर्ण इसाई मण्डलीहरूको जनमास आज यस गोर्खा जिल्लाको सदरमुकाम हरमटारीदेखि माथि ठुलो आँगनसम्मको र्याली, यो भिड या यो जनमास, यो घुइँचो तपाईँले हेर्दै हुनुहुन्छ। अनि आजको यस विशेष कार्यक्रम र यस जनमास उपस्थित हुनुको कारण चाहिँ हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा अनि मृतक आत्मा मृतक शरीरबाट पुनर्जीवित भई अनि पुनरुत्थान हुनुभएको दिन, मृत्युबाट विजय प्राप्त गरेर अनि पुनरुत्थान हुनुभएको दिन जसको कारण आज विश्वभरि हप्ताको पहिलो दिन, जसलाई इस्टर सन्डे भन्छ, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिनलाई सम्पूर्ण इसाई समाजले, इसाई धर्मावलम्बीहरूले आजको दिनलाई चाहिँ अनि खास दिन भनेर मनाउने गर्दछ। र यहाँ नेपालमा मात्रै नभइकन विश्वका विभिन्न ठाउँहरूमा सम्पूर्ण इसाई धर्मावलम्बीहरूले अनि आजको यस खुसियाली र आजको यस उत्सव मनाउँदै आएको छन् र विश्वभरि यसरी नै शान्तिपूर्ण तरिकाले अनि उहाँहरूले मनाउनु हुँदैछ। र यस्तै गरी आज यस नेपालमा पनि गोर्खा जिल्लाका सम्पूर्ण इसाई समुदायले एकदमै शान्तिपूर्ण तरिकाले र्याली सुरुवात गरेर अनि सभ्य र भव्य तरिकाले अनि उहाँहरूको उपस्थिति भेला भएको छ। अनि यसले चाहिँ के सन्देश बुझाउँछ भने येशू ख्रीष्ट चाहिँ साँच्चै नै मृत्युबाट चाहिँ जीवित हुनुभएको रहेछ भन्ने खालको सन्देश जान्छ।
प्रथम र्याली कार्यक्रम भव्य र सभ्यताको साथ हुने सम्पूर्ण इसाई महाप्रभुलाई ह्याप्पी इस्टर सन्डे। गोर्खाली क्रिस्चियन जिल्ला कमिटीको आयोजनामा हुन गइराखेको भव्य र सभ्य रूपमा सफलता गराउनको निम्ति प्रथम इस्टर सन्डे जिल्लाव्यापी र्याली कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण इसाई महानुभावहरूलाई हार्दिक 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 स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरूको यो महान भेलाले आज साँच्ची नै प्रभु येशू ख्रीष्टले दिनुभएको बलिदानलाई साँच्ची नै आज तपाईँले गर्नुभएको यो महान बलिदान, तपाईँले गर्नुभएको त्याग, परमेश्वरप्रतिको प्रेमले आज परमेश्वर साँच्ची नै खुसी हुनुहुन्छ। परमेश्वर उचालिनु भएको छ। हालेलुया, हालेलुया। तपाईँहरूको यो महान कार्यलाई हामी स्वागत गर्न चाहन्छौँ। गोर्खाली क्रिस्चियन समुदाय जिल्ला कमिटी तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागत गर्न चाहन्छौँ। गोर्खाली क्रिस्चियन जिल्ला कमिटी तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरूको यो भव्य रूपको उपस्थितिले आज साँच्ची नै परमेश्वर महिमित हुनुभएको छ। तपाईँहरूको यो उपस्थितिले साँच्ची नै परमेश्वर उचालिनु भएको छ। परमेश्वर महिमित हुनुभएको छ। इम्मानुएल परमेश्वर उचालिनु भएको छ। आज तपाईँको र मेरो यो उपस्थितिले साँच्ची नै गोर्खा जिल्लामा परमेश्वरको राज्य आएको छ। गोर्खा जिल्लामा परमेश्वरको राज्य आएको छ। साँच्ची नै परमेश्वरको महिमा भएको छ। परम प्रभुलाई धन्यवाद।